धार्मिक तथा सांस्कृतिक स्थल साल्पा पोखरी छेउमा सुम्निमा पारोहाङको प्रतिमा राखिएको छ। भोजपुर, खोटाङ, सोलुखुम्बु र सङ्खुवासभाको सङ्गम स्थलमा पर्ने साल्पा पोखरी छेउमा किराँतीको आदिम पुर्खा सुम्निमा पारोहाङको प्रतिमा स्थापना गरिएको हो। दोस्रो चरणको परियोजना अनुसार साल्पा पोखरी छेउमा किराँती सृष्टिकर्ता सुम्निमा पारोहाङको प्रतिमासँगै तीन चुला सहितको मुन्दुमी पूजा थान समेत निर्माण गरिएको छ। साल्पा सिलुचुङ सरोकार संरक्षण तथा प्रवर्धन केन्द्र अन्तर्राष्ट्रिय समितिले साल्पा सिलुचुङ गाउँपालिका भोजपुर सङ्घको समन्वयमा सुम्निमा पारोहाङको प्रतिमा तथा मुन्दुमी पूजा थान निर्माण गरेको हो। सुम्निमा पारोहाङको प्रतिमा तथा मुन्दुमी पूजा थान वैशाख 1 गते नक्छोङद्वारा मुन्दुमी विधि अनुसार अनावरण तथा स्थापना गरेको साल्पा सिलुचुङ सरोकार संरक्षण तथा प्रवर्धन केन्द्र अन्तर्राष्ट्रिय समिति आर्थिक सहसंयोजक गजेन्द्र खालिङले जानकारी दिनुभयो। सुम्निमा पारोहाङको प्रतिमा तथा मुन्दुमी पूजा थान स्थापनासँगै साल्पा सिलुचुङ गाउँपालिकालाई हस्तान्तरण गरिएको छ। सुम्निमा पारोहाङको प्रतिमा तथा मुन्दुमी पूजा थान प्रतिस्थापन कार्यक्रममा साल्पा सिलुचुङ गाउँपालिका अध्यक्ष दौलत कुलुङ, साल्पा सिलुचुङ सरोकार संरक्षण तथा प्रवर्धन केन्द्र अन्तर्राष्ट्रिय समिति आर्थिक सहसंयोजक जलवती राई, प्रचार प्रसार विभाग संयोजक अजय अलंकार, कोषाध्यक्ष सङ्गीता नाछिरिङ राई, सदस्य सेनमी हाङ राई लगायतको उपस्थिति रहेको थियो। प्रतिमा तथा मुन्दुमी पूजा थान निर्माणका क्रममा भएको आय व्यय भने केही समयपछि सार्वजनिक गर्ने समितिले जनाएको छ। पहिलो चरणमा 2081 वैशाख 7 गते सिलुचुङ डाँडामा सुम्निमा पारोहाङ तथा सिलुचुङको फेदमा रहेको साल्पा पोखरीमा नचुङको प्रतिमा अनावरण गरिएको थियो। तेस्रो चरणमा साल्पा पोखरी प्रवेश गर्ने ठाउँमा वाबुक सहितको मुन्दुमी गेट निर्माण गरिने सहसंयोजक खालिङले बताउनुभयो।